12 वर्षपछि खोलो पनि फर्केर आउँछ भनिन्छ, तर हाम्रो 8 वर्षपछि महानायक राजेश हमाल कमब्याक फिर्ता भएर आउनुभएको छ चलचित्र नरसिंह अवतार लिएर। आउनुहोस् कुरा गरौँ चलचित्र के कस्तो छ, पहिला सुन्नुहोस् मेरो कुरा, त्यो पनि पुरा। चलचित्र सुरु गर्नुभन्दा पहिला मैले चलचित्रको राम्रो पक्ष र नराम्रो पक्ष दुवै भन्ने छु। तपाईँले चलचित्र हेर्नुभएको छ, हेर्नुभएको छैन, जेसुकै गर्नुभएको छ, तपाईँलाई एकचोटि चाहिँ फिल्म हेर्न अनुरोध पनि गरेँ, किनकि हाम्रो महानायक राजेश हमालको यो फिल्म भएको भएर। र आउनुहोस् कुरा गरौँ चलचित्र कस्तो छ। यो चलचित्र एउटा सामाजिक कथामा आधारित छ, जसले समाजमा शोषण गर्छ, अत्याचार गर्छ, त्यसको लागि भनेर बनाइएको चलचित्र हो हैन। जहाँ जहाँ राजेश हमालको इन्ट्री हुन्छ त्यहाँ त्यहाँ सिटी र तालीले त स्वागत नै पाउँछ। त्यसैले यहाँसम्म भन्नुहोस् यो फिल्म यतिको क्वालिटीको बनाइएको छ भनेर। दिवाकर भट्टराईद्वारा निर्देशित यो चलचित्र एक्सन प्रधान चलचित्र हो, सामाजिक ड्रामा छ हैन। कथाहरू यही अनुसार चलिरहेको छ। र यसको राम्रो पक्षमा कुरा गर्नुपर्दा राम्रो पक्षहरू के के छ म तपाईँलाई भन्छु है त, र त्यसपछि नराम्रो पक्ष पनि भन्ने नै छु। पहिला सुन्नुहोस् राम्रो पक्ष। 8 वर्षपछि जसरी राजेश हमाललाई कमब्याक गराइएको छ यो चलचित्रमा, कमब्याक गराए अनुसार नै काम देखिएको छ। यसका डायलग डेलिभरीहरू, यसका एक्सनहरू जुन सामाजिक सञ्जालमा भाइरल भइरहेका थिए, यसका पोस्टर डिजाइनहरू सबैले गर्दा यो चलचित्र एकचोटि हेर्न चाहिँ दर्शकहरू गइरहेका छन्, आइरहेका छन्। बवाल छ, राम्रो छ, कलाकार बुढो हुँदैन भनेर राजेश हमालले यो चलचित्रमा प्रस्तुत गरेका छन्। चलचित्रको राम्रो अर्को पक्ष भनेको चलेका पुराना कलाकारदेखि अहिले चल्दै गरेका नयाँ कलाकारसम्मको अभिनय तपाईँले एकै चलचित्रमा हेर्न पाउनुहुन्छ। राजेश हमाल, सरोज खनाल, निर शाह हैन, थुप्रै कलाकारहरू हुनुहुन्छ पुराना, र नयाँ कलाकारहरूको पनि अभिनय दमदार छ। जत्तिको पुरानो छ त्यत्तिकै नयाँको पनि छ है अभिनय। र यसको अर्को राम्रो पक्ष भनेको ट्रेलर जबदेखि सुरु भयो तबदेखि नै तारिफ गरिएको थियो र त्यो सँगसँगै यसको पोस्टर डिजाइन मैले जुन सुरुमा जोडिसकेँ, पोस्टर डिजाइन र ट्रेलरले नै मान्छेको मनमुटुमा बसिसकेको थियो राजेश हमालको यो फिल्म हैन। यहाँसम्म फिल्मका राम्रा पक्षहरू छन् र मैले थोरै अर्को राम्रो पक्ष पनि जोडेँ। गीत सङ्गीत सम्मोजित बास्कोटाको गीत जुन पुरानो थियो र यो गीत यसमा पनि जोडिएको छ, अच्छा लेकिन लन्डनको यो गीत पनि सिनेमामा तपाईँले हेर्न पाउँदा तपाईँलाई खुसी मिल्नेछ, हर्ष लाग्नेछ, किनकि स्क्रिनमा हेर्दाखेरि यो गीत बवाल राम्रो देखिएको छ, कलाकारहरूको प्रस्तुति पनि राम्रो छ। मैले राम्रो पक्ष भनिसकेपछि अब नराम्रो पक्ष पनि त भन्नु पऱ्यो नि त होइन, किनकि मैले चलचित्र राम्रो छ भन्नेमा तपाईँ हेर्न जाने र मैले नराम्रो छ भन्ने फिल्म हेर्न नजाने त हुँदैन। तर हरेक चलचित्रमा राम्रो पक्ष पनि हुन्छ र नराम्रो पक्ष पनि हुन्छ। अब आउनुहोस् कुरा गरौँ नरसिंह अवतारको नराम्रो पक्षको बारेमा। चलचित्र सबै कुरा राम्रो हुँदाहुँदै पनि कथामा त्यस्तो नौलो नयाँपन केही छैन। जुन हामीले बच्चैदेखि सुन्दै र हेर्दै आएको जुन समाजमा शोषण अत्याचार छ त्यही कन्टिन्यू गरिएको छ चलचित्रमा हैन। किनकि कलाकार पुरानो भए पनि स्टोरी कथा नयाँ ल्याउन सकिन्थ्यो यो फिल्ममा, तर त्यो ल्याइएको छैन, त्यो छैन, त्यो एउटा कमजोर पक्ष भयो। र त्यस्तै गरी अर्को कमजोर पक्ष रहेको छ नीति शाह र सनिसा भट्टराईको जुन अभिनयलाई सशक्त बनाउन सकिन्थ्यो त्यो सकिएको छैन। हजुर, अरूको तुलनामा अझ सशक्त र अझै बलियो बनाउनु पर्ने हो, तर त्यसमा चाहिँ कमजोर पक्ष भेटिएको छ, किनकि त्यसमा चुकेका छन् फिल्मका निर्देशक। भिएफएक्स कमजोरी, हजुर हामीले हलिउड बलिउड फिल्म हेरिसकेकोलाई यो चलचित्रमा प्रयोग गरेको भिएफएक्स तपाईँलाई एकदमै कमजोर लाग्न सक्छ। यसको अर्को नराम्रो पक्ष भनेको राम्रा पक्ष र नराम्रा पक्षहरू मैले समग्रमा भने र तपाईँ चलचित्र एकचोटि गएर हेर्नुहोस्, एकचोटि वाचिङ चलचित्र हो। राजेश हमालको कमब्याक बवाल छ र फिल्म समग्रमा म तपाईँलाई संक्षिप्त रूपमा भन्छु है त। राजेश हमालको कमब्याक रहेको यो चलचित्र एउटा नवीनतम प्रयोग चाहिँ हो है। नेपालमा पनि यत्तिको चलचित्र बनाउन सकिन्छ भनेर चाहिँ प्रयास चाहिँ गरेका हुन्। यो प्रयासलाई सल्युट छ, सलाम छ। र राजेश हमालको 8 वर्षपछि कमब्याकलाई पनि मैले सल्युट गर्छु, सलाम गर्छु। कलाकार कहिले बुढो हुँदैन भनेर चाहिँ प्रस्तुत गरिदिएकोमा राजेश हमालले सधैँ म कति पो भएर 20 वर्षको भएँ भन्ने बोली यसमा लागू भएको छ। हजुर, चलचित्र गएर एकचोटि हेरिदिनुहोस्, मलाई चाहिँ मन पर्यो। तपाईँलाई के कस्तो लाग्छ है, तपाईँ आफ्नै स्वेच्छाले गएर हेर्नुहोला। मैले भन्यो भनेर चाहिँ नजानुहोला। मैले चलचित्रको बारेमा राम्रा नराम्रा दुवै पक्ष भने। समग्रमा चलचित्र एक्सन प्रधान छ हैन, सामाजिक यथार्थमा चित्रण गरिएको छ। र अन्य कुरा म अर्को भिडियो लिएर आउने छु। तबसम्मको लागि मुभी क्लब नेपालबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।